हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ यो स्कुल जानुको लागि रेडी भइसकेँ बिहान बिहानै। अनि त्यसपछि यहाँ बिहान बाहा यस्तो छ। अनि यहाँ चाहिँ आकाशबाट पानी नपरेकोले मोटरले पानी पटाउनु भएको त्यहाँ ठुलाहरूले। अनि त्यसपछि उहाँ त्यो बिउ छ यहाँ, त्यो रोप्नुको लागि यहाँहरू सबै रोप्नुको लागि हिजो बेलुकातिर गरेको पाइप पनि उतै छ, ऊ त्यहाँ देखिरह होला। ऊ राम्ररी देखेको छैन, या राम्ररी उज्यालो नै भएको छैन। अनि त्यसपछि राति मुनि सुत्ने त वातावरण नै भएन, लास्टै गरम भयो। अनि हल्का हल्का भयो नि हावा आएर थियो, त्यसैले म चाहिँ छतमा आएर सुतेको। यहीँ छ यो यहीँ राखेको छ खोलेर। अनि खानाहरू केही खाएन, फ्रेसहरू भइसक्यो, फ्रेस भइसक्यो। अनि त्यसपछि मम्मीले त्यहाँ बनाउनु लागिदिनु भएको। अनि म चाहिँ एकछिन यतातिर माथि भिडियो बनाउनु आउँ भनेर उयो गर्न आएको। अनि उहाँ पनि त्यो जोतेको बारी उयो नै गर्नु लाग्यो। उहाँ त्यो हरियो बारीभन्दा उतातिर पनि उयो नै गर्नु लागेको, धान रोप्नु लागेको। सबजना कहिले पानी पर्छ अनि त्यसपछि धान रोपौँ भनेर बस्नु भएको। आकाशबाट त पानी पनि परेको छैन। अनि यहाँको यो बारीवाला मान्छेले त उयो नै गर्नुभएछ आफैले। हिजो राति हामीलाई बत्ती बालिदिनु भन्नुभएको थियो यताको, अनि हामीले बालिदिएको थियो, किनभने अँध्यारो हुन्छ नि त यता कता बत्तीहरू छैन, त्यसैले अनि उयो बत्ती बाल्दै भन्नुभएको थियो, हामीले बाल्दै थियौँ। बिहान बिहानको चाहिँ यस्तो छ है हाम्रो गाउँतिर, हल्का राम्ररी देखेको चाहिँ छैन। उता अनि ठ्याक्क यतिमै गरेको यहाँ यसरी यहाँ बाँधे एउटा, यहाँ एउटा बाँधेको, अनि यहाँ एउटा, अनि ऊ त्यहाँ एउटा त्यो डन्डामा, अनि ऊ त्यहाँ एउटा, अनि यहाँ सुतेको चाहिँ यहाँ कोही राम्ररी उठेको छैन। 4:30 भइरहेको टाइम चाहिँ। यहाँ हाम्रो घर अगाडि चाहिँ यस्तो छ। ल अब मुनि जान्छु। आँपको झुप्पा झुप्पा राम्ररी देख्दैन के अरे, झुप्पै झुप्पा, कस्तो क्यामेरा पुरै। अब मुनि जाउँ। कुरकुरे भइसक्यो धेरै फुर्ती न यहीँ राख्दै फेरि भोलि पनि सुत्नुपर्छ भनेर। गाइस, अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ। स्कुलबाट आएर खानाहरू भर्खरै खाइसिदिएको। अनि त्यसपछि लुगा खोलिसकेँ। यस्तो टन्टलपुर घाम लागेको छ। मम्मीले त्यहाँ लुगा धोएर सुकाइदिनु भएको छ। एकछिनमा फेरि अब कोचिङ जानुपर्छ। अनि भोलि चाहिँ शनिबार, यस्तो आज शुक्रबार भयो। अनि त्यसपछि ठ्याक्क भोलि स्कुलबाट आइसकेपछि त भोलि त शनिबार भन्ने सोच्दाखेरि नि यति मजा आउँछ, बाफ्रे बाफ। अनि त्यसपछि यो बारीहरू सबै जोतेको रहेछ, त्यहाँ धान रोप्नुको लागि होला बारी जोतेको छ हो उतासम्म पनि। यता त ऊ रोपिनु पनि सकेछ त, कति छिटो रोपिसकेछ। मम्मीहरू भित्र सुतिरहनु भएको। अब यहाँ भोलि पर्सि हरियो हुने बेला भिडियो बनाउँछु म। खतरा कति छिटो रोप्यो त है आमा। यस्तो घाम छ, बाहिर निस्किनु पनि मन लाग्दैन। यहाँको पानीहरू चिसो बस्छ, चिसो भन्दा नि ठिकै, त्यो भित्रको डरमको जस्तो तातो चाहिँ हुँदैन। मेरो साइकल यता छ।
यहाँ राखेको रहेछ, उताबाट टिपेको हो के अरे, टिपेको किनभने त्यो झरेको हो, झरेको वालाहरू ल्याएको। यो 1 बजिसक्यो अहिलेसम्म भिडियो बनाएको छैन दाइ। अनि के भन्छ अबदेखि चाहिँ म उता बल खेल्नु नजाने, जबसम्म बुट किन्दैन तबसम्म। साथीको बुट ल्याएको, त्यसको बुट त छिर्दै छिरेन खुट्टामा। अनि त्यसपछि मेरो बुटको कन्डिसन चाहिँ देखाउँछु त्यहाँ गएर रुममा है। दोकानमा बसिरहेको थिएँ, बन्द गरेर उता जानु पऱ्यो अब भेस्ट लगाउने। मेरो बुट चाहिँ मैले यहाँ ल्याएर राखेको छ। अरे कता हो त, कि फ्याल्दियो मम्मीहरूले? साँच्ची भित्र पो राखेको थिएँ त मैले, कस्तो बिर्सेको त। यहाँ यस्तो हान्ने ठाउँमै यस्तो भएको हो। अनि यो चाहिँ पर्तीको लिएको मैले, पर्तीको बुट पनि गइसक्यो। कसैले बुट गिफ्ट गरिदिनु न हौ, गिफ्ट गरिदिनु मायाले, आफ्नै मान्छे सोचेर। मम्मीलाई किनिदिनु भनेको अब कहिले हुन्छ किनिदिइहाल्नुहुन्छ, कहिले किनिदिने कहिले किनिदिने, यस्तो भइसक्यो। साथीको बुट लाग्यो, त्यो झन् अट्दै अटेन। अब चाहिँ म नुहाउनु लागेको 2 बज्नु लागिसक्यो, 1:53 भयो। अब अनि त्यसपछि कोचिङ पनि जानु छ। कति टाइम भयो देख्दैन त, 2 बज्नु लागेको छ जे भए नि। अब नुहाउने, मम्मी दा सबै सुत्दैछ, म मात्र उठेको हो। एकैचोटि स्कुलकै कोचिङकै लुगा लगाइदिन्छु ल। बाहिर गएर नुहाउने, त्यो उयसको पानी त लास्टै तातो छ, त्यस्तो पानीले नुहाउनु सकिँदैन। अनि त्यसपछि बाहिरको त्यो कट्टु लगाएर नुहाउने, बाहिर त्यहाँ अघि मैले देखाएको थिएँ नि त्यो पानी हो, त्यो पानीले। लुगा चाहिँ यहाँ छ, अब नुहाउने। ल अब नुहाउँछु ल। गर्मी भयो कि लास्टै। हिजो बेलुका बल खेलेर बल खेलेन त है हिजो मैले, ए खेलेँ हिजो बल खेलेर नुहाएन, अनि त्यही पसिना गनाइरह, अब नुहाउने। ओहो पानी पऱ्यो त है। यस्तो राम्रै पानी हो नि, फेरि मोटाले थापेको पानी हो, त्यो फुटबलरहरूले गर्छ नि त्यस्तै। ल नुहाउँछु, तबसम्म मोबाइल हेर्दै बस्नु अरूको भिडियो। म चाहिँ नुहाइ पनि सकेँ, मुनि पनि लगाइसकेँ। अब यो बाँकी छ, यो पनि होइन हल्का खतरा टाइपमा लगाइदिउँ न त भनेर। यस्तो छ, लगाइ पनि सकेँ। यहाँ चाहिँ पानीपुरीको प्याकेट किनेर ल्याएको रहेछ। भोलि शनिबार, भोलि पुर्याएर खानुपर्छ। अहिले चाहिँ म रेडी पनि भइसकेँ। अनि त्यसपछि यहाँ उयो हिजो मैले साथीको बुट ल्याएको थिएँ नि त, पुऱ्याइदिनु लागेको त्यो बुट न अट्छ न के हुन्छ, के खानु राख्नु भनेर। अनि अँध्यारो भयो त, त्यसलाई मैले यसो त्यो अरूलाई खेल्नु दिन्छ अनि पुरै च्यातेर ल्याइदिन्छ भनेर भनेको थियो। पुरै त्यो डराएको थियो, ए ए भनिरहेको थियो। अनि त्यसो लास्टमा त त्यसो भन्दा मलाई रुवाइदिएको थियो।
अनि त्यही माथि साथीहरू झन् मलाई त्यो भयो, मलाई म खेलेर च्यात्छु यताउता भनिरहेको थियो। त्यसको बुट यहीँ छ, अट्दा पनि अट्दैन, छ्या गना। मेरो मुजा त राख्नु पऱ्यो। प्याड चाहिँ म आफै राख्ने, त्यसकै हो हुनु त, तर पनि म आफै राख्ने, किनभने भोलि म्याच छ त्यो 10 क्लासकोहरूसँग, अनि त्यही चाहिन्छ। पर्सीको बुट पनि माग्छु म। यहाँ छ है त्यो सरिनको बुट चाहिँ, त्यसको नाम चाहिँ सरिन हो। गोट इन not जस्तै छ, यत्रो लामो छ तर पनि 6 नम्बर मलाई अट्दैन। कत्रो होला अब मेरो खुट्टा, सोच्नु त आफै, इमेजिनेसन। अरू के छ त्यसकोहरू? यो लेस यहाँ छिराएर राखिदिउँ। बब्बाल छ नि होइन प्याड त। मलाई पनि, म पनि अब किन्ने हो फेरि बुट। च्यातिसक्यो, के गर्नु, टिक्दै टिक्दैन बुटै। धेरै टिक्ने भनेको 1-2 महिना हो। हाम्रो हनाइ नै फेरि बौला बौला छ। अब त्यसले जुन झोलामा दिन्छ त्यही झोला म झोला लिएर आउँछु ल, त्यसले दिएको बाला। यो चाहिँ मेरै हो, यहाँ छ त्यसले दिएको झोला, यसमै ल्याएको थिएँ हिजो मैले। भयो। अब के भन्छ अरे, ब्यागहरू उयो ए बुकहरू निकाल्ने, स्कुलमा होमवर्क बनाउने हो, ए कोचिङमा होमवर्क बनाउने हो। अनि शनिबार धेरै काम हुँदैन, खेलिबस्ने। अनि के के को होमवर्क थियो? ओपिटी अनि म्याथको थियो। व्याकरणको केही थियो कि थिएन हेरौँ। यति लाने हो स्कुलमा चाहिँ
ल यो पङ्खा बन्द गर।
रेडी भइ पनि सकेँ। अब जाने स्कुल ए कोचिङ। मम्मी म कोचिङ जान लागेको त केही खाना नबनाइदिने?
अब अहिले भर्खर त भात खायो, के खाने?
अनि अहिले पो भोक लाग्यो भने त कोचिङमा कस्तो भोक लाग्छ क्लासमा।
लाग्छ।
अनि
चुप।
हो त,
अब
हो त, के बनाइदिनु
के खाने त? जाने बेला भइसक्यो, भात खाउनु।
जे भयो नि। हे भात जतिखेर नि भात, अरू केही बनाइदिनु। मेरा बाबु त सोना है सोना, किन बनाइदिने?
के खाने, के बनाउनु?
मिठो मिठो खालको आँप छैन
छ त साँच्ची खाऊ, उता पाएका छ त सबै।
गुलियोवाला? त्यो गाछीको ए त्यो मालदा त खाँदैन।
त्यो मालदा त राजा हो त नि, काटिदिउँ धोएर।
सानीले ल्याउनेवाला चाहिँ मिठो हुन्थ्यो।
सानीले ल्याउनु, सानीले ल्याउँछ, त्यही खाउनु, त्यो राजा हो।
राजा के को राजा? के को राजा? के को राजा
आँपको राजा मालदा।
हो? अनि मलाई कहिले बुट किनिदिने त?
आँपको रानी, आँपको रानी चाहिँ कलकत्ती, राजा मालदा।
कलकत्ता। मलाई खाना ए बुट कहिले किनिदिने त?
ल्याङ्डे पूर्णिमा
भन्नु न, डिल फिक्स गर्नु नि यहाँ भिडियोमै। तपाईँले फेरि मलाई झुटो बोल्छ।
सम्झिने छम्किने। आँप काटेर उयो गरिदिउँ साँच्ची, धोएर काटिदिउँ।
गर्न मिठो रहेछ भने सबै फालिदिन्छु।
मिठो छ हौ, मैले त हिजो खाएको।
लु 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 बनाउनु छिटो।
घरमा म मात्र नसुत्ने है, कति कम समयसम्म सुत्छु म।
तिमी थाक्दैन नि त, काम गर्दैन।
थाक्दैन, पढेर चाहिँ कहिले थाक्दैन। यति सबै अब हामीले खाइसक्छ।
सक्छ चुलेसी ल्याउनु हौ।
ल
किन छिटै तयार भयो त? कहिले त 3 बज्न आउँदा पनि तयार हुन्थेन।
नुहाएको नि त, तपाईँहरू जस्तो फोहोरी होइन नि त
हामी फोहोरी
म डेली नुहाउँछु।
हामी झन् दिनमा 2 खेप नुहाउँछौँ। रोशन, तिम्रो त्यो साथीको आँप छ कि छैन? यहाँको
अब मलाई के थाहा।
पोहोर त कहिले लगिदिएको थिएन, पोहोर कि परार।
एउटा टेस्ट गर्न लागिरहेको छु म,
ए रोशन, नचुवाइ खाउन, सबै झिँगा कमिला आउँछ।
फिल्डमा खाइरहेको छु।
मिठो छ?
स्वादिष्ट,
फेरि टिपेर राख्नु पर्थ्यो, टिपेर अब सिजन आँटिसक्यो।
खतरा रहेछ।
मिठो हुन्छ कि यो पाकेर झरेको चिल्लो मिठो हुन्छ।
यो गोर्याको हो? अच्छा,
छ्या ऊ चुहिएछ। धत्तेरिका,
मैले के गरेँ?
तिमीले अहिले के गरेँ कि
40 हुन लागिसकेको छ।
जान्छ। मिठो छैन?
आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.